आदरणीय दर्शकवृन्द, तपाईहरू सम्पूर्णलाई स्वागत छ कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु तारानाथ भण्डारी। आज एउटा सपना फल लिएर प्रस्तुत भइसकेको छु सुनबलबाट। आजको विषयवस्तु रहेको छ सपनामा तपाईले ठुलो रुख देख्नु अथवा रुख लटरम्म फलेको छ, टनन्न त्यसमा फलहरू एकदम लादिएर फलेका छन्, हरियाली छ, राम्रो खालको फलै फलले लादिएको त्यस्तो राम्रो फलयुक्त त्यस्तो राम्रो बुटो देख्नुहुन्छ भने अवश्य पनि तपाईँलाई धन, मान, सम्मान, पुत्र प्राप्ति, मान सम्मान, कुनै कुनै एउटा ठुलो अवसर प्राप्ति हुने पनि तपाईँलाई सङ्केत गर्दछ। यदि फलिलो फलेको लटरम्म फलेको यस्तो हरियो बुटो देख्नुहुन्छ भने। तर यही बुटो यदि तपाईँले सपनामा एकदम सुकेको अवस्थामा देख्नुहुन्छ अथवा पातहरू झरेर पहेँलिएर ओइलिएको देख्नुहुन्छ भने अथवा मुर्झाउँदै गरेको देख्नुहुन्छ भने अवश्य पनि यो राम्रो फल मानिँदैन। यसले तपाईँलाई नयाँ नयाँ कुनै न कुनै कष्ट, दुःख, पीडाहरू पनि दिन सक्ने सम्भावना, कुनै न कुनै नयाँ चुनौतीहरू आउन सक्ने पनि ठुलो सम्भावना रहन्छ। र विशेष गरेर सबैभन्दा अशुभ, सबैभन्दा नराम्रो फल तब मिल्दछ यदि तपाईँले कुनै पनि ठुलो बुटो अत्यन्तै डङ्ग्रामै एकदम ढलेको देख्नुहुन्छ, बुटो ढल्दै गरेको छ, काटिँदै गरेको छ, एकदम कसैले काटेर बुटो ढलायो अथवा कुनै हुरी बतासले ढलायो या कुनै पनि त्यस्तो पहिरोले भूकम्पले कुनै पनि तरिकाले बुटो बजरम्मै बुटो बजारिएर ढलेको छ भने अवश्य पनि तपाईँको निकट आफन्तमा कसैको मृत्यु हुन सक्ने सम्भावना या स्वयंलाई पनि मृत्युले कष्ट पनि हुन सक्ने यस्तो खालको सङ्केत यो ठुलो बुटो ढल्नाको सपना देख्नुभयो भने तपाईँलाई यस्तो खालको सङ्केत गर्दछ। र यो सपनाहरू भनेका अवश्य पनि पुग्ने गर्दछन्। कतिपय सपनाहरू तपाईँले देख्नुहुन्छ, कतिपयले देखेर पनि बिर्सनुहुन्छ। हामी सबैले देखिरहेका सपनाहरू कति ख्याल गरिन्छ, कतिले विश्वास गरिन्छ, गरिँदैन। तर विश्वास गरे पनि नगरे पनि सपना फल अवश्य पनि पुग्ने गर्दछ। र यदि तपाईँले पनि यदि सपनामा मलाई पनि यस्ता सपनाहरू, दिव्य सपनाहरू देखिने गरून्, आफूले देखेको सपनाको सङ्केत मलाई पनि भविष्यमा पुग्ने गरोस् र मैले बुझ्न सक्ने भऊँ भन्ने खालको त्यस्तो चाहनुहुन्छ भने एउटा दुर्लभ यो मन्त्र पनि छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय भनेर यो तपाईँलाई दिव्य मन्त्र तपाईँले नित्य निरन्तर रूपमा तपाईँले जप्न सक्नुहुनेछ। विशेष गरी बेलुकी सुत्ने बेलामा 3 पटक भए पनि मन्त्र जपेर सुत्नुभयो भने अवश्य पनि तपाईँलाई पनि सङ्केत सपनामा मिल्ने गर्दछन्। र यदि विशेष तरिकाले तपाईँले अनुष्ठान गर्न चाहनुहुन्छ भने यो मन्त्रको तपाईँले विशेष अनुष्ठानको रूपमा पनि गर्न सक्नुहुन्छ। या साधकको रूपमा बसेर कुनै विशिष्ट कुनै ग्रहणको दिनमा, अक्षय तृतीयाको दिन, दीपावली, रवि सप्तमी या कुनै सर्वार्थ सिद्धि योगहरू, यस्तो राम्रो योगहरूलाई मिलाएर पनि हजुरहरूले यसको साधना गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँले यो सपना को फल तपाईँलाई पुग्ने गर्दछ। र सपना एउटा वैज्ञानिक आधार पनि हो। हाम्रो भविष्यका चिन्ता, भविष्यमा आउने सङ्केतहरू पनि यो सपना दिने गर्दछ। ठुला ठुला व्यक्तिहरूले पनि कति कुराहरू सपनाद्वारा पनि पुरा गरेका छन्। जीवनमा अधुरा इच्छाहरू, अधुरा ठुला ठुला लेखकहरूले कुनै कुरा लेख्दै लेख्दै गएर केही कुरा अड्कियो भने सपनाद्वारा ठुला ठुला कविहरूले पनि त्यस्ता कवि आफूले पुरा गर्न नसकेका लाइनहरू सपनाद्वारा कुनै न कुनै दिव्य दृष्टिद्वारा उनीहरूलाई फुरेर र ती श्लोकहरू याद भएर त्यही श्लोक अर्को दिन लेखेका लेखीय लेखहरू पनि अत्यन्तै चर्चित बनेको मैले कता कता सुनेको छु। र यस्तै गरेर यतिसम्म हजुरहरूलाई पनि यस्तै कुनै न कुनै अचम्मका नयाँ नयाँ नौला सपना देख्नुभयो र सपनाको बारेमा हजुरहरूलाई केही जानकारी भएन अथवा बुझ्न सक्नु भएन, कतिपय यस्ता रहस्यमय सपनाहरू हुने गर्दछन्। त्यस्तो रहस्यमय सपना देख्नुभयो र आफूलाई त्यस्तो डर खालको छ, नयाँ अनुभूति मनमा भएको छ, बिहान उठ्दा त्यस्तो अनुभव छ र यदि जान्ने इच्छुक हुनुहुन्छ र यदि सपनामा विश्वास गर्नुहुन्छ भने अवश्य पनि हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि मैले डिस्क्रिप्सनमा फोन नम्बर पनि राखिदिएकै छु, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43 र एनटिसीको नम्बर पनि रहेको छ। यदि नेपालमै हुनुहुन्छ भने 98 3 6 23 734। र यदि विदेशबाट सम्पर्क गर्न चाहँदै हुनुहुन्छ भने फेसबुकमा मार्फत अथवा युट्युबमा नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। र यतिसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र यदि यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा अझै भिडियो पुर्याइदिनु होला। आफ्नो अमूल्य सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने अवश्य पनि दिन सक्नुहुनेछ, किनकि हजुरको अमूल्य सल्लाह सुझावको खाँचो पनि परिरहनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी तन्त्र मन्त्र यन्त्र मन्त्र अनुष्ठानहरू कुनै पनि तपाईँले सुन्न सिक्न चाहनुहुन्छ, छन्द कविताहरू यहाँबाट प्रेषित गराउन चाहनुहुन्छ अवश्य पनि भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र आफ्नो अन्त जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, या विश्लेषण गर्न या गराउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय जिज्ञासाहरू छन् भने अवश्य पनि अनलाइन ज्योतिष कोर्स गर्न सिक्न चाहनुहुन्छ भने पनि अवश्य पनि सामान्य शुल्कमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। अवश्य बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।